पाकिस्तानले छिमेकी अफगानिस्तानमा फेरि आक्रमण गर्ने ठानिएको छ। बलुचिस्तानमा जाफर एक्सप्रेस रेल अपहरण भएपछि पाकिस्तानमा त्रास फैलिएको छ। जाफर एक्सप्रेस रेलमा बीएलएले आक्रमण गर्दै अपहरण गरेको हो। उसले सर्वसाधारणलाई छाड्यो तर पाकिस्तानी सेनाका सैनिकहरूलाई मारेको छ। बीएलएले 214 सैन्य बन्धकहरूलाई मारेको दावी गरेको छ। यद्यपि पाकिस्तान सरकारले यी दावीहरूको पुष्टि गरिरहेको छैन। पाकिस्तानी सरकारले आफ्ना 31 जना जवानको मृत्यु भएको बताएको छ, जसमा 18 जना सेनाका कर्मचारी पनि छन्। यद्यपि रेल आक्रमणलाई लिएर पाकिस्तानले अफगान सरकारलाई घेरेको छ। यसमा अफगानिस्तानको हात रहेको आरोप लगाइरहेको छ। एसिया टाइम्सको समाचारका अनुसार पाकिस्तानको यो आरोपपछि हलचल बढेको छ। पाकिस्तान अब जाफर एक्सप्रेसमा भएको बीएलए आक्रमणको बदला लिने मुडमा भएको ठानिएको छ। पाकिस्तानले अफगानिस्तानमाथि आक्रमण गर्न सक्ने अनुमान पनि गरिएको छ। आफ्नो देशभित्रको आक्रोशलाई ध्यानमा राख्दै उनले यो कदम चाल्न सक्ने पनि बताइएको छ। जाफर एक्सप्रेस रेल आक्रमणको शोक विसर्जन शाहबाज शरीफको सरकारले अफगानिस्तानमा आक्रमण गर्ने विचार गरिरहेको समाचारमा भनिएको छ। यद्यपि यो आक्रमण कहिले र कसरी हुनेछ भन्ने बारेमा विस्तृत विवरण अझै खुलाइएको छैन। पाकिस्तानले जुनसुकै बेला पनि अफगानिस्तानमाथि आक्रमण गर्न सक्छ भन्ने कुरा पाकिस्तानको विदेश मन्त्रालयको बयानबाट स्पष्ट भएको छ। बिहिबार पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ताले भारत पाकिस्तानमा आतंकवादमा संलग्न रहेको बताएका थिए। यता पाकिस्तानले लगाएको आरोपको भारतले खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले पाकिस्तानले लगाएको आरोपलाई आधारहीन बताएको छ। बिहिबार एक पत्रकार सम्मेलनमा पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ता साफकत अली खानले रेल अपहरण प्रकरणमा पाकिस्तानबाट गरिएका फोन कलहरूको प्रमाण प्रस्तुत गरेका थिए। के आतंकवादी हमलाको मामिलामा पाकिस्तानको अडान भारतबाट अफगानिस्तानतिर सरेको हो भनी सोधिएको प्रश्नमा पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ताले त्यस्तो नभएको बताएका थिए। उनले पाकिस्तानमा भइरहेको आतंकवादी हमलाहरूमा भारतको हात रहेको विश्वास पाकिस्तानले गर्ने बताएका थिए। त्यसपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले उक्त आरोपको जवाफ दिएका हुन्। हामी पाकिस्तानले लगाएको आधारहीन आरोपलाई दृढतापूर्वक अस्वीकार गर्छौं, भारतीय विदेश मन्त्रालयका प्रवक्ता जयसवालले भने। विश्वव्यापी आतंकवादको केन्द्रबिन्दु कहाँ छ भन्ने कुरा सम्पूर्ण संसारलाई थाहा छ। पाकिस्तानले आफ्नो आन्तरिक समस्या र असफलताका लागि भारततर्फ औला उठाउन र दोष दिनुको सट्टा आफूभित्रै हेर्न उनले सुझाव दिएका थिए। यता जाफर एक्सप्रेसमा भएको आक्रमणमा संलग्न बीएलए लडाकुहरू अफगानिस्तानमा रहेका आफ्ना मालिक र नेताहरूसँग सम्पर्कमा रहेको पाकिस्तानले बताएको थियो। जाफर एक्सप्रेस रेल आक्रमणको मास्टर माइन्ड अफगानिस्तानमा रहेको मन्त्रालयले बताएको भए पनि त्यो मास्टर माइन्ड को हो भनेर चाहिँ विस्तृत रूपमा खुलासा गरिएको छैन। यसबीच उता इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले सैन्य कारबाहीमा इराक र सिरियामा इस्लामिक स्टेट आइएसका एक वरिष्ठ नेता मारिएको दावी गरेका छन्। इराकी राष्ट्रिय गुप्तचर सेवाले अमेरिकी नेतृत्वको गठबन्धन सेनासँगको सहकार्यमा यो अपरेसन गरेको थियो। सुदानीका अनुसार अब्दुल्लाह मक्की मुसलिह अल रिफालाई इराक र विश्वको सबैभन्दा खतरनाक आतंकवादीहरू मध्येको एक मानिन्थ्यो। उनलाई अबु खादिजा पनि भनिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना निडर योद्धाहरूले उनीहरूलाई अथक रूपमा पछ्याएको जिकिर गरेका छन्। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले एक्समा यस कारबाहीको एउटा भिडियो पोस्ट गरेको छ। यो आक्रमण बिहिबार इराकको पश्चिमी अल अनवर प्रान्तमा गरिएको बताइएको छ। रिफाले आइएसको सबैभन्दा वरिष्ठ निर्णय लिने निकायको नेतृत्व गरेको र आइएसको विश्वव्यापी सञ्चालन र योजनाको लागि जिम्मेवार रहेको अमेरिकी केन्द्रीय कमान्डले बताएको छ। उनले विश्वव्यापी IS संगठनका लागि कोषको ठूलो हिस्सा पनि व्यवस्थापन गर्थे।